नेपालको जन्मदरभन्दा 5 गुणा बढी दक्षिणतिरबाट नेपालमा मानिसहरू पसिरहेका छन्। यो तपाईँ विभत्स लाग्दैन तपाईँलाई यो कुरा सुन्दाखेरि? फलफुल सबै बेच्नेहरू अहिले तपाईँको रक्सोलभन्दा पारिबाट आएका छन्। हाम्रो यहाँ सोध्ने निकाय नै छैन उसलाई, यो मान्छे कहाँबाट आयो भन्ने सोध्ने निकाय नै छैन। 38 लाख भारतीयहरू नेपालमा छन्, त्यसमध्येको 23,87,973 त नागरिकता लिइसकेका छन्। भारतको सिङ्गो परियोजना चाहिँ नेपाललाई भारतमा गाभ्ने हो। 17 ठाउँबाट फिर्ता भयो, एक ठाउँबाट चाहिँ तपाईँको लिम्पियाधुरा लिपुलेख क्षेत्रबाट फिर्ता भयो। अहिले त्यो हाम्रो लागि पीडा भएको छ, काँडो भएको छ। 40,000 हेक्टर जमिन कब्जा गरेर बसिरहेको छ त्यहाँ। मातृका बाँचिरहेको भए त यो देशै रहँदैन थियो। त्रिभुवन र मातृका बाँचिरहेको भए त देशै रहँदैन थियो।
त्रिभुवन पनि?
त्रिभुवन समेत। त्रिभुवनको आफ्नै राजनैतिक सल्लाहकार त चाहिँ तपाईँको जाने भारतीय राजदूत थिए नि त चन्द्रशेखर प्रसाद नारायण सिंह। टङ्कप्रसाद आचार्य जब सत्तामा आए त्यसपछि यसको चाहिँ तपाईँको जाने राज्यको संरक्षणको एउटा नीति लिएको। 2063 सालको नागरिकता सम्बन्धी कानुन झारखण्डबाट बनाइएर ल्याइएको थियो। कृष्णप्रसाद चाहिँ तपाईँको सिट झारखण्ड गएका थिए। एउटा गल्ती हामीले 2009 सालको संविधानमा गऱ्यौँ, कानुनमा। त्यो कानुन नेपालीले बनाएको थिएन। सूर्यबहादुर थापाले देश विरुद्ध कुचाल रचेर पञ्चायती व्यवस्थालाई जिताउने नाउँमा भारतीय राजदूतावासको सहयोगमा दशौं लाख भारतीयहरूको मतदाता नामावलीमा नाम लेखाइएको थियो जनमत सङ्ग्रहको लागि। 51 सालसम्म 3 वर्षको 2 वर्षको अवधिमा लाखौँ लाख मतदाता सूचीको आधारमा नागरिकता वितरण गर्यो, जसलाई राजा वीरेन्द्रले खारेज गरेको थियो। सर्वोच्च अदालतले त्यसलाई खारेज गरेको छ त्यो नागरिकता। तर चाहिँ सर्वोच्च अदालतले खारेज गर्यो, सरकारले खारेज गरेको छैन। नेपालीहरूले गर्ने अपराधमा भारतीयहरूको सहयोग भएकै हुनुहुन्छ। अनि तपाईँको टाउको काट्ने हो, सिरियल किलरका कामहरू गर्ने हुन्, भक्तमानलाई चाहिँ नि तपाईँको अपहरण गर्नेमा भारतीय नागरिक थिए। अहिलेका नेताहरू सबै भारतीय चाहिँ संस्थापनबाट प्रशिक्षित नेताहरू हुनुहुन्छ विभिन्न पार्टीमा। अहिले हाम्रो समस्या त्यो हो। How India sees the world भन्ने पुस्तक लेख्नु भएको छ। त्यो पुस्तकको 70 नम्बर पेजमा उहाँले चाहिँ नि भाव आउने गरेर भारतीय नागरिकहरूले 2063 सालको चाहिँ तपाईँको मधेस आन्दोलनको टाइममा चाहिँ 40 लाख नागरिकता लिएको कुरा उहाँले उल्लेख गर्नुभएको छ। नेपालमा गणतन्त्र ल्याउने त्यही मान्छे हो। नेपालको सेनालाई तहलाउने र गएर चाहिँ तपाईँको चिनलाई तहलाउने मान्छे उही हो। राजतन्त्र हटाउन चिनलाई सहमत गराउने मान्छे उही हो।
साध्यबहादुर भण्डारीजी, सर यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अघिल्लो पटक केपी शर्मा ओलीको पालामा पनि नागरिकता विधेयक आउँदाखेरि व्यापक विरोध भए पश्चात र होइन धेरै पर्सनालिटीहरूले चाहिँ सर्वोच्च अदालतमा रिट दायर गरे पश्चात चाहिँ ब्याक हुन बाध्य भएको थियो। अब अहिले फेरि फास्ट ट्र्याकबाट चाहिँ नागरिकता विधेयक यो चुनाव अगाडि नै पारित गराउने तर्खरमा चाहिँ यो गठबन्धनको सरकार छ भनिएको छ। गठबन्धनको सरकारभित्र तपाईँहरूको पार्टी पनि छ। अब तपाईँहरू नागरिकता विधेयक राष्ट्रघाती छ पनि भनिरहनु भएको छ। तपाईँहरूको पार्टीको आधिकारिक धारणा के हो त्यो बाहिर आइसकेको छैन होइन। आज दर्शकहरूलाई यहाँले के बुझाइदिनु पर्यो भने अहिले संशोधन मार्फत ल्याउन लागि यो नागरिकता विधेयकमा राष्ट्रघाती बुँदाहरू के के छन्, त्यहाँबाट सुरु गरौँ सर।
अब यो नागरिकता विधेयक नल्याइकन हाम्रो भनाइ के हो भन्दाखेरि हामीले तिनवटा भनाइ भन्दै आएका छौँ। एउटा त 2063 सालमा दिएको नागरिकता अत्यन्त विवादको घेरामा छ हैन। नागरिकता कति दियो भन्ने यकिन छैन पहिलो कुरा त।
63मा
त्यतिखेर खोलो बगाए जस्तो गरेर चाहिँ नागरिकता वितरण भएको छ र नागरिकता लिन चाहेको मान्छेले नागरिकता नपाएको स्थिति होइन। त अब नेपालको नागरिकता चाहिँ तपाईँको चाहिँ भारतको निकटवर्ती जिल्लाका सारा मान्छेहरूले लिन चाहन्छन्।
किन?
त्यसको एउटै कारण के छ भन्दाखेरि भारतीय नागरिकताबाट उनीहरू वैदेशिक रोजगारीमा जान पाउँदैनन्, नागरिकतै पाउँदैनन्। उनीहरूले रासन कार्ड र आधार कार्ड पाउँछन्। अनि नेपालको नागरिकता लिन पाइयो भनेदेखि त्यसले वैदेशिक रोजगारीमा जान पाइयो, एउटा कुरा त्यो। दोस्रो कुरो, भारतमा भन्दा नेपालमा सुविधाहरू छन्। सामाजिक सुरक्षा भत्ता पाइन्छ यहाँ, अब त्यो त 5000 पुगिसक्यो, पाइँदैन त्यो।
भारतमा पाइँदैन,
दोस्रो कुरो, स्कुलमा 10 क्लाससम्म सिधै पढ्न पाइन्छ निःशुल्क, त्यो भारतमा पाइँदैन।
नेपालमा
तेस्रो कुरो चाहिँ नि सुत्केरी भए बापत यहाँ चाहिँ विशेष सुविधा पाइन्छ, बुझ्नु भएन के? महिलाहरू सुत्केरी हुँदाखेरि हैन त्यो विशेष आरक्षण छ, सुविधा छ। तेस्रो कुरो। चौथो कुरो 2500 रुपियाँ तिरेर 1 लाखको सुविधा, स्वास्थ्य सुविधा पाउनुहुन्छ तपाईँले, स्वास्थ्य बिमा हैन, त्यो भारतीय बजारमा तपाईँ पाउनुहुन्न।
स्वास्थ्य बिमा।
फेरि स्वास्थ्य क्षेत्रको कुरा गर्नुहुन्छ भनेदेखि हाम्रो तराईको क्षेत्रमा एकदमै लथालिङ्ग छ स्वास्थ्य क्षेत्र, तर पनि भारतको भन्दा अत्यन्त राम्रो छ। भारतको सरकारले चलाएको भन्दा नेपाल सरकारले चलाएको अत्यन्त राम्रो छ। त्यसले गर्दाखेरि तपाईँ चाहिँ नि चाहे चाहिँ नि नेपालगञ्जको फुलटेक्राको आँखा अस्पतालमा जानुहोस्, त्यहाँ 75% भारतीयहरू आएर उपचार गरिरहेका हुन्छ। तपाईँ चाहिँ नि गएर चाहिँ नि भरतपुरको क्यान्सर हस्पिटल जानुहोस्, त्यहाँ 50% भन्दा बढी चाहिँ भारतीय नागरिकहरू आएर उपचार गरिरहेका हुन्छन्। चाहे चाहिँ नि बिपी हस्पिटल धरानमा जानुहोस्, बिपी प्रतिष्ठानमा, त्यहाँ चाहिँ तपाईँको 50% भारतीय नागरिकहरू आएर उपचार गरिरहेका हुन्छन्। युपी, बिहार, पश्चिम बङ्गाल क्षेत्रमा स्वास्थ्य क्षेत्र यति दयनीय र छ कि तपाईँको त्यहाँका तल्लो वर्गको जनताले स्वास्थ्य सुविधा पाउने भनेको त्यो अर्को चाहिँ जमानाको कुरा हुनसक्छ, अर्को युगको कुरा हुनसक्छ, अर्को जन्मको कुरा हुनसक्छ जो नेपालमा छ। त्यसले गर्दाखेरि युपी, बिहार, पश्चिम बङ्गालका मानिसहरूले त्यता आकर्षित हुन्छन्। फेरि दोस्रो कुरा तपाईँको के छ, किन आकर्षित हुन्छन् भन्दाखेरि युपी, बिहार, पश्चिम बङ्गाल र तपाईँको गढवाल क्षेत्र र सिक्किम क्षेत्रका जो गरिबहरू छन्, गरिबी रेखामुनि भएका जनताहरू छन्, जहाँ 50 करोडको वरपर जनसङ्ख्या छ यसको, त्यसको 25% गरिबीको रेखामुनि छ हैन। त्यसको झन्डै 15% जति त तपाईँको आवासविहीन छन्, जसले चाहिँ रेलवे लाइन, रेलको चाहिँ नि फालिएका डिब्बाहरू भए अथवा चाहिँ नि जङ्गलको छेउछाउ भए अथवा नदी किनाराका छेउछाउमा झुपडपट्टि बनाएर बसेका हुन्छन्।
15।
दिल्लीमै तपाईँ जानुभयो भनेदेखि दिल्लीमा चाहिँ तपाईँको चाहिँ केजरीवालले दुईटा स्रोतबाट चुनाव जितेका हुन्। एउटा त टेम्पोवालाहरू जो लाखौँको सङ्ख्यामा छन्, ड्राइभरहरू होइन। दोस्रो कुरा चाहिँ नि तपाईँको त्यहाँ चाहिँ रेन बेसेरा भन्ने छ। मैले चाहिँ नि रेन बेसेराको चाहिँ नि तपाईँको इन्डियन समाचारमा हेरेँ, तर के रहेछ रेन बेसेरा भनेर पत्ता लगाउन मलाई धेरै गाह्रो भयो। हेर्नुहोस्, खोज्दै जाँदाखेरि त रेन बेसेरा भने के रहेछ भने अङ्ग्रेजको पालामा यत्र दुईटा तिनवटा घर जत्रा अग्ला अग्ला चाहिँ ठुला ठुला ह्युम पाइपबाट पानीको चाहिँ नि वितरण गरिएको रहेछ त्यहाँ। त्यो सबै चाहिँ नि तपाईँको ह्युम पाइपहरू चाहिँ अथवा त्यो चाहिँ जुन पानी लाने भाँडो हो त्यो चाहिँ विभिन्न ठाउँमा प्वाल परेर पानी चाहिँ चुइँदो रहेछ त्यहाँ, र त्यसै भएर त्यो ठाउँको नाउँ रेन बेसेरा राखेको रहेछ। अनि त्यसको मुनि बस्ने मान्छेहरू लाखौँ छन्, जसले घरबास छैन होइन, पाल टाँगेर त्यसको मुनि गुजारा गर्नेहरूको ठुलो सङ्ख्या छ। केही जानी त्यो पाइप फुट्यो भनेदेखि त्यहाँका बालबच्चाहरू सबै त्यहीँ मासिन्छन्, मर्छन्, त्यहीँ डुबेर मर्छन्। त त्यस्तो विभत्स घटना हामी दिल्लीमा देख्न सक्छौँ। त्यसकारण चाहिँ नि नेपालको स्थितिभन्दा भारतको स्थिति अत्यन्त दयनीय छ। नेपालमा अहिले तराईमा चाहिँ नि अत्यधिक धेरै भारतीयहरू आएर आवास गरे। त्यति आवास गर्दाखेरि पनि नेपालमा अहिले चाहिँ नि यो पहिला 10-15 वर्ष अगाडिको स्ट्याटसलाई हेर्ने हो भने 553 जना प्रति वर्ग किलोमिटरमा छन्, प्रति वर्ग किलोमिटरमा। पहाडी क्षेत्रमा 42 जना छन् प्रति वर्ग किलोमिटरमा, र हिमाली क्षेत्रमा त 27 जना मात्रै छन्। यो 12, 15, 15-20 वर्षको स्ट्याटस हो। 15-20 2057 सालको परिवार नियोजनको तपाईँ रिपोर्ट हेर्नुहुन्छ भन्दाखेरि प्रत्येक दिन 59 सेकेन्डमा नेपालीहरू जन्मन्छन्। त्यतिखेर जन्मदर चाहिँ 4.10 थियो, बुझ्नु भएन के? प्रत्येक 59 सेकेन्डमा नेपाली जन्मने, एकजना नेपाली जन्मन्थ्यो। तर दक्षिणी सिमाना जो 1200 1880 किलोमिटर क्षेत्रबाट प्रति 12 सेकेन्डमा एकजना चाहिँ इन्डियनहरू नेपालमा काम खोज्न पस्थे।
काम खोज्न।
काम खोज्नको लागि तपाईँ यो भयावह नेपालको जन्मदरभन्दा 5 गुणा बढी त दक्षिणतिरबाट नेपालमा मानिसहरू पसिरहेका छन्। यो तपाईँ विभत्स लाग्दैन तपाईँलाई यो कुरा सुन्दाखेरि? कि स्ट्याटस गलत हुनु पर्यो हैन? तर हामीलाई के थाहा छ भन्नुहुन्छ भन्दाखेरि नेपालको जनसङ्ख्याको एउटा ठुलो हिस्सा वैदेशिक रोजगारीमा छ। 50 करोडको 50 लाखको वरपर चाहिँ तपाईँको तेस्रो मुलुकमा छन् हैन। जापान भयो, अस्ट्रेलिया भयो, तपाईँको बेलायत भयो, तपाईँको चाहिँ अमेरिका भयो हैन। अब तपाईँका खाडीका मुलुकहरू भए, कोरियाहरू भए हैन, आदि इत्यादि ठाउँहरूमा गरेर झन्डै 50 लाख सस्तो श्रममा नेपालीहरू बिक्री भइरहेका छन्। र झन्डै 50 लाख चाहिँ इन्डियाको कुल्ली दरबानदेखि लिएर त्यो सडक सोहोर्ने सबै काममा नेपालीहरू खपत भएका छन्। त यो दुईटा हिसाब गर्दा त 1 लाख जति जनसङ्ख्या बाहिर छ नि त, हाम्रो 1 करोड जति जनसङ्ख्या। त यहाँको श्रम बजार चाहिँ आपूर्ति गर्नलाई ती गरिब गुरुवाहरू जो चाहिँ युपी, बिहार, पश्चिम बङ्गालमा बस्छन् र जसको 15% जतिको घरबार छैन, उनीहरू नेपालमा आउँछन्। तपाईँको चाहिँ यी सबै क्षेत्रमा हेर्नु न, तपाईँको चाहिँ फलफुलको क्षेत्रमा हेर्नुहोस्, फलफुल सबै बेच्नेहरू अहिले तपाईँको सबै चाहिँ तपाईँको चाहिँ रक्सोलभन्दा पारिबाट आएका छन्। तपाईँ हामी सबैलाई थाहा छ नि त्यो कुरो। अझ प्रोत्साहन के गर्छ भन्दाखेरि तपाईँको वीरगन्जमा भएको दूतावास, वाणिज्य दूतावासले उताबाट आएको कुनै पनि नागरिक छ भने अलि पहिलाको कुरा गर्ने 15,000 रुपियाँ दाम दिन्थ्यो। त्यो 15,000ले वाणिज्य दूतावासले, त्यो चाहे नेपालतिरको चाहिँ तपाईँको चाहिँ नि मधेसी चाहिँ नि मूलको मानिस होस् चाहे इन्डियन होस्, किन त्यसरी दिन्थ्यो भन्दाखेरि मधेसी मूलको नेपालको छ भने उसले त्यो वाणिज्य दूतावासको प्रशंसा गाएर हिँड्थ्यो। हेर्नुहोस् है, उतातिरको थियो भनेदेखि उसले चाहिँ तपाईँको यहीँ बसोबासको लागि कुर खोज्थ्यो। त्यहाँबाट एउटा थोत्रो साइकल किन्यो होइन वीरगन्जमा गएर, अनि त्यसपछि चाहिँ तपाईँको त्यहीँ आँप हाल्यो, लिची हाल्यो, त्यहीँबाट बेच्न सुरु गर्थ्यो। हेटौँडामा आउँदाखेरि दुई महिना हुन्थ्यो। उसले चाहिँ 30,000को 15,000को ठाउँमा 30,000 उसले त्यहाँ नाफा कमाइसकेका हुन्थ्यो, खाएर त्यति बचाउँथ्यो। हेटौँडा आउँदाखेरि अर्को 3 महिना बित्थ्यो। अनि त्यो बेच्दै बेच्दै चाहिँ नि तपाईँको सडकमा बेच्दै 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 हिँड्दाखेरि काठमाडौँ आउँदाखेरि ऊ 5 महिना 6 महिनामा काठमाडौँमा आउँदाखेरि उसले त्यो डोकोलाई 50,000 बनाइसकेका हुन्छ। अनि त्यसमा चाहिँ नि तपाईँको फेरि चाहिँ नि आफ्नो बालबच्चा पाल्नको लागि उता पठाइदियो, बाँकी रकमले यतै चाहिँ नि तपाईँको व्यवहार गर्यो। आज प्रत्येक फलफुल दोकानमा जाने गएर सोध्नुहोस् त, धेरै मान्छेहरू इन्डियाका छन्।
पानीपुरी बेच्ने, चटपटे बेच्ने, फलफुल बेच्ने, कपाल काट्ने, साइकल बनाउने, मोटरसाइकल बनाउने, पेन्ट गर्ने,
चटपटे बेच्ने, कपाल काट्ने त 3 अरब रुपियाँ त प्रत्येक वर्ष कपाल काटेर लिएर जान्छन्। बुझ्नु भएन के?
3 अरब।
3 अरब 1,50,000 भन्दा बढी त नेपाली भारतीय नागरिकहरू नेपालमा कपाल काट्न बसेका छन्। 1,50,000 भन्दा बढ्ता। हाम्रो यहाँ एउटा समुदाय थियो नापित भन्ने, जसले नङ कपालको काम गर्दथे, उनीहरूले त्यो पेसा छोडे। बुझ्नु भएन के? सहरमै पनि हाम्रो यहाँ नापित भनेको चाहिँ तपाईँको चाहिँ नङ कपाल काट्ने काम गर्नुहुन्थ्यो नेवार समुदायभित्रको, होइन?
नेवार समुदायभित्रकै
अब त्यो अहिले हाम्रो यहाँ लोप भइसक्यो, लोप भइसक्यो। त्यो ठाउँ कसले लियो त भन्दाखेरि भारतीय बजारबाट आएका श्रमिकहरूले लिएका छन्, ठाकुर साहबहरूले लिएका छन्।
ठाकुर साहबहरू।
प्रत्येकको घर गाउँ सोध्नुभयो भनेदेखि तपाईँको चाहिँ नि इन्डिया नै बताउनुहुन्छ उहाँहरूले। तपाईँको चाहिँ नि अब बर्खामा धान रोप्नलाई तराईमा सबै उतैबाट आउनु, हाम्रो यहाँ कोही पनि हुँदैन
ए अहिले तराईतिर।
तराईमा, होइन? धान काट्नलाई तपाईँको सिमानामा हेर्ने हो, धान यता खरिएको हुन्छ, सिमानातिर हेर्नुपर्छ उनीहरू आए कि आएनन् भनेर। आएपछि कम्पिटिसन हुन्छ उनीहरूलाई काममा लगाउनको लागि नेपालीहरूमा, होइन? अब तपाईँको चाहिँ देशभरिको इँटा भट्टामा काम गर्ने मान्छे रुकुम रोल्पामा चाहिँ जनयुद्धले अलिकति मान्छेहरू भागेका थिए र 2-4 लाख मानिसहरूले बाहिर बसेर काम गरे। त्यसपछि स्थिति सुध्रेपछि उनीहरू घर फर्के। अहिले देशभरिको सबै मान्छेहरू त्यसैमा छन्, त्यो भारतबाट आएका मजदुरहरू नै नेपालको चाहिँ तपाईँको त्यसले के देखाउँछ भन्दाखेरि उनीहरू आउँछन्, यहाँ आउँछन् होइन, व्यापारीहरू आउँछन्, भैँसी व्यापारी, तपाईँको चाहिँ गाई व्यापारीहरू, सबै व्यापारीहरू उनीहरू चाहिँ किनभने सिमाना खुला छ, सिमाना 1880 किलोमिटर सिमाना खुला छ।
छन्
नेपाल आएपछि चाहिँ तपाईँको हाम्रा मधेसी दाजुभाइ र उनीहरूको चाहिँ तपाईँको वेशभूषा र लवाइ खवाइ अनुहार सबै मिल्न जान्छ। अनि हाम्रो चाहिँ प्रशासनले सोध्दैन तिमी कहाँबाट आयो भनेर, चाहे दिल्लीबाट आयोस्, चाहे बहराइचबाट आएको होस्, चाहे चाहिँ तपाईँको चाहिँ अब चाहे चाहिँ सुगौलीबाट आएको होस्, हाम्रो यहाँ सोध्ने निकाय नै छैन उसलाई यो मान्छे कहाँबाट आयो भन्ने सोध्ने निकाय नै छैन। अब तपाईँ प्रत्येक अपराधमा तपाईँ हेर्नुहोला, नेपालीहरूले गर्ने अपराधमा भारतीयहरूको सहयोग भएकै हुनेछ। त्यसमा चाहिँ तपाईँको टाउको काट्ने होस् अथवा चाहिँ तपाईँको चाहिँ सिरियल किलरका कामहरू गर्ने हुन्, चाहे चाहिँ भक्तमानलाई चाहिँ तपाईँको अपहरण गर्नेमा भारतीय नागरिक थियो, बुझ्नु भएन के? यहाँका चाहिँ तपाईँको चाहिँ यी नुवाकोटका चाहिँ मान्छेहरूले अपहरण गरे होइन, उनीहरूले भारतीय नागरिकको सहयोगमा गरे, बुझ्नु भएन कि? अपराध कर्ममा पनि उनीहरू त्यत्तिकै अगाडि छन् होइन, त्यो कुरा हामीले विचार गर्नुपर्छ। त्यसले गर्दाखेरि अब त्यसको एउटा ठुलो स्रोत जुन छ, उनीहरूले नेपालसँग साइनो सम्बन्ध गाँसेर चाहिँ तपाईँको नागरिकता लिइसकेको छ। र यो कुरा व्यक्त कसले गर्नुभएको छ भन्दाखेरि 2058 सालमा भारतीय विदेश मन्त्री जसवन्त सिंहले व्यक्त पनि गर्नुभएको छ। यहाँबाट फर्केर गएपछि असोजमा यहाँ नेपालमा आउनु भएको थियो, यहाँबाट फर्केर गइसकेपछि उहाँले चाहिँ नि के कुरा भन्नुभएको छ भन्दाखेरि मैले प्रधानमन्त्री शेरबहादुर देउबा हुनुहुन्थ्यो त्यतिखेर होइन, प्रधानमन्त्री शेरबहादुर देउबालाई मैले तिनवटा कुरा राखेँ भनेर भन्नुभएको छ उहाँले होइन। एउटा कुरा त के हो भन्दाखेरि नेपालमा चाहिँ तपाईँको माओवादीको जनयुद्ध चलिरहेको छ, भारतीय नागरिकहरू तराई क्षेत्रमा मात्रै अब तराईको जनसङ्ख्याको 48% नागरिकहरू भारतीय छन्। त्यो 48% नागरिकहरूको सुरक्षाको प्रत्याभूति होस् भारतीय नागरिकहरूको भनेर चाहिँ मैले कुरा राखेको छु भनेर भन्नुभएको थियो एउटा। दोस्रो के भन्नुभयो उहाँले भन्दाखेरि अब ती नागरिकहरू जो चाहिँ तपाईँको चाहिँ गएर नेपालमा बसोबास गरिरहेका छन् उनीहरूलाई तत्काल नागरिकता दिनु पर्यो भनेर चाहिँ मैले कुरा राखेको छु भनेर भन्नुभयो। तेस्रो कुरो चाहिँ नि अब उनीहरूलाई आवास र सेटलमेन्टको व्यवस्था पनि राज्यले गरिदिनु पर्यो। हामी चाहिँ भारतीय नागरिकहरू जो नेपालमा आएर बसेका छन् उनीहरूको सेटलमेन्ट हाम्रै नेपालको तराईमा होस् भन्ने हामी चाहन्छौँ भनेर त उहाँले भारतीय लोकसभामा गएर स्पष्टीकरण दिनुभएको थियो। यसले प्रश्न गर्छ। अर्को के प्रश्न गर्छ भनेदेखि सिनास भन्ने हाम्रो त्रिभुवन युनिभर्सिटीको संस्था छ होइन, जसले अनुसन्धान गर्छ। त्यो सिनास भन्ने संस्थाले गरेको अनुसन्धान अनुसार होइन 1991देखि अथवा 2046को जनआन्दोलनपछि भन्नुहोस् न, जनआन्दोलनपछि 1991देखि 2000सम्म अथवा होइन त्यो चाहिँ 10 वर्ष 9 वर्ष भनौँ न, 9 वर्षको कार्यकालमा मात्रै 20 लाख भारतबाट आएका नागरिकहरूले नेपालमा बसोबास गरेर बसेको कुरा त्यो चाहिँ तपाईँको स्ट्याटस निकालेको थियो, त्यो तथ्याङ्क निकालेको थियो। ध्रुव कुमार जो अस्ति नै बित्नुभयो केही समय अगाडि, उहाँ चाहिँ सुरक्षाविद पनि हुनुहुन्थ्यो, उहाँले लेखेको लेखमा छ र त्यो चाहिँ तपाईँको तत्कालीन अवस्थामा देशान्तर साप्ताहिकले छापेको थियो उहाँको त्यो होइन। अब यसले गर्दाखेरि चाहिँ नि यो भयावहता चाहिँ हामीले अनुमान गर्न सक्छौँ। र स्वयं भारतीयहरूले निकालेको एउटा पत्रिका तपाईँको 1982को जुन 6मा निकालेको चाहिँ उहाँहरूको विज्ञप्तिमा भारतीय नागरिकहरू संसारमा कति छापिएर बसेका छन् त भनेर उहाँहरूले भन्नुभएको छ। 105वटा देशमा छन् भारतीय नागरिकहरू भनिएको छ र त्यसमध्ये सबैभन्दा धेरै चाहिँ नेपालमा हो, जो 38 लाख भारतीयहरू छन् भनिन्छ। त्यो 1 करोड 12 लाख भारतीयहरू बाहिर विदेशमा छन्। त्यसमध्ये विदेशमा भएको सबैभन्दा धेरै चाहिँ 33% चाहन्छन्, त्यो विदेशीका मध्ये 33% त नेपालमा छन्, त्यो नेपालमा छन्। 38 लाख भारतीयहरू नेपालमा छन्। त्यसमध्येको 23,87,973 त नागरिकता लिइसकेका छन् भनेर उहाँहरूले स्ट्याटस निकाल्नु भएको छ।
बुझ्नु भएन कि भारतीय परराष्ट्र मन्त्रालयले। त्यस्तै चाहिँ तपाईँको श्रीलङ्कामा श्रीलङ्काको युद्ध सञ्चालन गर्ने जुन चाहिँ तपाईँको चाहिँ तमिलहरू छन्, त्यो तमिलनाडुबाट गएका हुन्। तमिलनाडुबाट त्यहाँ सप्लाई गरिएका मान्छेहरू हुन्। 13,50,000 चाहिँ तपाईँको श्रीलङ्कामा छन्। त्यसमध्ये 4,32,000ले नागरिकता लिएका छन् र उनीहरू अहिले युद्धरत छन् भनेर भनिएको थियो। त्यो प्राय के त्यो चाहिँ नि जाफना प्रायद्वीपलाई अलग राज्य घोषणा गरेर श्रीलङ्कालाई दुई टुक्रा बनाउने योजनामा भारतीयहरू थिए। बुझ्नु भएन कि 1966मै इन्दिरा गान्धीले जेपी क्रस भन्नेले लेख्नु पनि भएको छ, पिएन धरले आफ्नो पुस्तकमा लेख्नु भएको छ संस्करणमा, जो मकाको राजदूत पनि हुनुभयो होइन, तत्कालीन सुरक्षा प्रमुख चाहिँ तपाईँको जेपी क्रस हुनुहुन्थ्यो भनेदेखि स्वकीय सचिव चाहिँ पिएन धर हुनुहुन्थ्यो होइन। अब इन्दिरा गान्धीको पहिलो बैठकमा राखेको कुरा के थियो भने मेरो बाइलो ठुलो गल्ती गर्यो होइन, हिमाली देशलाई स्वतन्त्र छोडेर गल्ती गरेको छ होइन, त्यो गल्ती म हुन दिन्न अब होइन। अब लद्दाख त भारतमा गाभिसकेको छ, अब 1948मै जम्मू कश्मीरलाई पनि भारतमा गाभिसकेको छ। अब बाँकी भएका तिनवटा देश चाहिँ जुन चाहिँ भुटान छ, सिक्किम छ र नेपाल छ, त्यसलाई सुस्त सुस्त रूपमा हामीले भारतमा गाभ्नुपर्छ। र अहिलेको बीजेपीको सरकारले अखण्ड भारतको राग अलापेको छ र त्यसले पूर्वको बर्मासम्मको, पश्चिमको अफगानिस्तानसम्मको क्षेत्र र हिन्दूकुशको सबै क्षेत्रले भारतीय चाहिँ भूभागमा गाभ्ने गरेर उसले योजना बनाएको छ 8वटा अन्य देशहरूलाई पनि अहिले पनि।
अहिले
बुझ्नु भएन कि त्यो चाहिँ तपाईँको दिल्लीमा गएर त्यो नक्सा हेर्न सक्नुहुन्छ, अखण्ड भारतको नक्सा हेर्न सक्नुहुन्छ तपाईँले होइन। भनेपछि अब जसलाई नेहरू डक्ट्रिन भनिन्छ होइन, नेहरू डक्ट्रिन अनुसार नेपाल चाहिँ तपाईँको चाहिँ भारतको चाहिँ सिमाना चाहिँ चिनको हिमालय पर्वत हो, चिनसँग गाँसिएको छ। त्योभन्दा अरू स्वतन्त्र राज्य कुनै पनि छैन, त्यो सबै भारतमा हो। र त्यो जातीय स्वतन्त्रता हामीले दिएका छौँ, तर चाहिँ नि ती स्वतन्त्र मुलुक होइन भनेर त उहाँले चाहिँ नि पटक पटक धेरै पटक भन्नुभएको छ होइन। भारतीय खोज नामकको पुस्तिकामा पनि उहाँले लेख्नुभएको छ, पुस्तकमा पनि लेख्नुभएको छ। डिस्कभरी अफ इन्डिया भनेर चाहिँ नि तपाईँको जुन लेख्नुभएको छ किताब, त्यसमा पनि उहाँले उल्लेख गर्नुभएको छ, जसको चाहिँ नि खण्डन पुष्पलालले गर्नुभएको थियो होइन, आदि इत्यादि। मैले किन यो कुरा राखेँ भने भारतको सिङ्गो परियोजना चाहिँ नेपाललाई भारतमा गाभ्ने हो। जब तपाईँको चाहिँ 2016 सालमा जब चाहिँ नि चीन र भारतको बिचमा युद्ध हुने सम्भावना भयो, त्यो त 2 वर्ष अगाडिदेखि नै भएको थियो, त्यो सम्भावना देखिएको थियो। 1962को युद्ध हुनुभन्दा पहिला चाहिँ नि 1960मै 59मै त्यो कुरा देखा परेको थियो। देखा परिसकेपछि उनले चाहिँ तपाईँको चाहिँ नि अब नेपाल, सिक्किम र भुटानमा चाहिँ भारतीय सेना तैनाथ गर्ने योजना चाहिँ उनले बनाएका थिए जवाहरलाल नेहरूले। बीपी कोइरालाले त्यसको विरोध गर्नुभयो र नेपालमा ल्याउन सकेन। र अनि त्यसपछि उनले आत्मालोचना गरेर होइन त्यो चाहिँ तपाईँको बिल जुन चाहिँ लोकसभामा लगेका थिए त्यो लोकसभाबाट फिर्ता लिएको इतिहास छ। हेर्नुहोस्, बुझ्नु भएन के त्यो खालको इतिहास छ। त्यतिखेरै नेपालमा 25,000, 30,000, 40,000, 50,000 फौज परिचालन गर्ने योजना थियो होइन। अब मातृका प्रसाद कोइरालाको पालामा त 10,000 फौज मागेकै हो। यहाँ हेर्नुहोस्, बुझ्नु भएन के मातृका प्रसाद कोइरालाको पालामा क्याबिनेटको बैठकले माग गरेको छ नेपालबाट कि 10,000 फौज, 6,000 फौज चाहिँ पूर्वमा 3,000, पश्चिममा 3,000, 6,000 फौज तराईमा के अरे चाहिँ तपाईँको सीमा क्षेत्रमा राख्ने र 4,000 फौज चाहिँ उपत्यकामा राख्ने गरेर चाहिँ तपाईँको त्यतिखेर माग भएको छ।
नेपालबाटै।
तर त्यो मागलाई सम्बोधन गर्नको लागि अहिले फौज लाँदाखेरि चाहिँ मेरो बदनाम हुन्छ भनेर जवाहरलाल नेहरूले बुद्धिमत्तापूर्ण ढङ्गले सैनिक मिसन पठाएको हो। बुझ्नु भएन के? त्यसो भए हामीले जाने राष्ट्रघात कसरी गर्दै आएका छौँ भन्ने यो श्रृङ्खला हामीलाई थाहा हुनुपर्छ। अहिले अब 1970मा नयाँ चाहिँ एउटा थ्योरी अगाडि सारी इन्दिरा गान्धीले कि अब चाहिँ तपाईँको मेरो बाउले गरेको गल्ती अब म गर्दिनँ, उनीहरूलाई स्वतन्त्र छोड्नु बाउको गल्ती थियो, अब त्यो गल्ती मबाट हुँदैन, मैले सबै गाभ्ने हो।
त्यसरी गाभ्दाखेरि चाहिँ तपाईँको अब जहाँ सेना परिचालन भएको थियो त्यो त केही समयको लागि भएको थियो, तर फिर्ता गरेन। सिक्किममा चाहिँ तपाईँको भारतीय सेना 25,000 थियो, त्यो 25,000ले सिक्किम खाएर मात्रै फर्क्यो होइन, सिक्किम खाएर त्यहीँ बस्यो। अब चाहिँ भुटानमा 25,000 सेना गयो, त्यो भुटानलाई आफ्नो नियन्त्रणमा लिएर अहिले फुन्चोलिङमा ट्रेनिङ क्याम्प खोलेर चाहिँ भारतीय सेना त्यहाँ बसिरहेछ, बुझ्नु भएन के? तर ठुलो बुद्धिमत्तापूर्ण ढङ्गले कीर्तिनिधि विष्टले नेपालमा भारतीय सेना परिचालन भएर पनि यहाँबाट फिर्ता गर्नुभएको छ, बुझ्नु भएन के? र अब एउटा ठाउँ 18 ठाउँमध्ये एउटा ठाउँ 17 ठाउँबाट फिर्ता भयो, एक ठाउँबाट चाहिँ तपाईँको लिम्पियाधुरा लिपुलेख क्षेत्रबाट फिर्ता भयो। अहिले त्यो हाम्रो लागि पीडा भएको छ, काँडो भएको छ। 40,000 हेक्टर जमिन कब्जा गरेर बसिरहेको छ त्यहाँ, कसैले पनि त्यसलाई चाहिँ तपाईँको निकाल्ने चेष्टा गरिरहेको छैन। अहिले क्याबिनेटको निर्णय त त्यतिखेरै भएको हो नि,
निकाल्ने भनेर
निकाल्ने, नत्र त कसरी चाहिँ निक्लन्थ्यो त नि भारतीय फौज, नत्र त तपाईँको आएर 18वटा चाहिँ तिब्बतका सिमानाहरूमा त भारतीय सैनिक क्याम्प नै बसिया हो नि त, होइन? हाम्रो उनीहरूले त त्यहाँ सुरक्षा, उनीहरूले नेपाली सेना बस्दैन थियो त्यहाँ। त्यति मात्रै होइन, भारतीय सैनिक क्याम्पले नेपाली सेनालाई 25,000 सेनाबाट पजनी गर्दै गर्दै 6,000मा झारेको थियो। र पछिल्लो कार्यकालमा आएर त भारतीय सेना र नेपाली सेना चाहिँ बराबर भर्ती गर्नेसम्म निर्णय गरेको थियो। मातृका बाँचिरहेको भए त यो देशै रहँदैन थियो, त्रिभुवन र मातृका बाँचिरहेको भए त देशै रहँदैन थियो, त्रिभुवन समेत होइन।
त्रिभुवन पनि
त्रिभुवनको आफ्नै राजनैतिक सल्लाहकार त चाहिँ तपाईँको चाहिँ भारतीय राजदूत थिए नि त चन्द्रशेखर प्रसाद नारायण सिंह, उनको स्वकीय सचिव त जाने तपाईँको जाने भारतको परराष्ट्र के अरे जाने उत्तर प्रदेशको गृहमन्त्री थिए, बुझ्नु भएन के? उनको स्वकीय सचिव त, मुख्य सचिव त। त्यसले गर्दाखेरि त्रिभुवनलाई पनि हामी त्यो आरोप लगाउन सक्छौँ। तर चाहिँ जब चाहिँ नेपालमा त्यो मातृका मर्यो र चाहिँ मातृका मरिसकेपछि जब चाहिँ प्रजा परिषद बनाउने मान्छे जसलाई चाहिँ चारपटा मुडेर छोडेको थियो र त्यतिखेर बाहुन भएको कारणले गर्दाखेरि 1997मा मारिएको थिएन टङ्कप्रसाद आचार्य, बुझ्नु भएन कि?
टङ्कप्रसाद
टङ्कप्रसाद आचार्य जब सत्तामा आए त्यसपछि यसको चाहिँ तपाईँको चाहिँ राज्यको संरक्षणको एउटा नीति लिएको, बुझ्नु भएन कि? त्यस्ता बहादुर मान्छे फेरि पाउन गाह्रो हुन्छ हामीले। अब अहिलेको पुस्ता के हो भन्दाखेरि अहिलेका नेताहरू सबै भारतीय चाहिँ संस्थापनबाट प्रशिक्षित नेताहरू हुनुहुन्छ विभिन्न पार्टीमा। अहिले हाम्रो समस्या त्यो हो, बुझ्नु भएन कि? र भारतले भनेपछि इन्कार नगर्ने, भारतले गर भनेपछि गर्ने। मलाई त यो विधेयक पनि नेपालीले बनाए जस्तै लाग्दैन, हेर्नुहोस्, भारतीय राजदूतावासबाट बनाएर आयो कि भन्ने मलाई लाग्छ। मेरो त्यत्रो चाहिँ तपाईँको मेरो आशंका त्यहाँसम्म छ, होइन?
राजदूतावासबाटै
राजदूतावासबाट बनेर आएको 2063 सालको नागरिकता सम्बन्धी कानुन झारखण्डबाट बनाइएर ल्याइएको थियो। कृष्णप्रसाद चाहिँ नि तपाईँको सिट झारखण्ड गएका थिए उनले, त्यसपछि फर्केर आउँदाखेरि बल्ल चाहिँ नागरिकता विधेयक आएको थियो। रोहितले धेरै पटक भन्नुहुन्छ नि त, त्यो हिन्दी भाषामा आएको थियो, त्यसलाई चाहिँ नि हिन्दी भाषालाई नेपाली भाषामा रूपान्तरण गरिएको हो भनेर त धेरै पटक भन्नुभएको छ उहाँले।
बिजुक्सेले।
रोहितजीले नारायणमान बिजुक्सेले भनिराख्नु भएको छ। मलाई यो पनि, यो अहिले बनेको पनि यो कुनै नेपालीले बनाएको हो भन्ने मलाई लाग्दैन, हेर्नुहोस्, बुझ्नु भएन कि? मेरो आशंकाको कुराले गर्नुहुन्छ भने अब यो बारे म चाहिँ नि तपाईँको चाहिँ नि अब त्यसले गर्दाखेरि चाहिँ अब यो जन्मको आधारमा नागरिकता दिने कुरा हामीले दुई पटक त्यस्तो गल्ती गऱ्यौँ। एउटा गल्ती हामीले 2009 सालको संविधानमा गऱ्यौँ, कानुनमा। त्यो कानुन नेपालीले बनाएको थिएन, त्यो भारतको बुच कमिसन भन्ने थियो एउटा, होइन, प्रशासन सुधार सुझाव आयोग, त्यो भारतीयहरूकै बनाइएको थियो, जवाहरलाल नेहरूले बनाएको। त्यसले नागरिकता सम्बन्धी कानुन पनि त्यसले ड्राफ्ट गर्यो र मातृकाले त्यसलाई चाहिँ नि सदर गरेर ल्याए। र जन्मको आधारमा 2 वर्ष नेपालमा आएर बसोबास गरेको मान्छेलाई आदिवासी मान्ने र उनीहरूलाई जन्मसिद्ध नागरिकता दिने भनेर चाहिँ त्यतिखेर निर्णय भयो। तत्कालीन अवस्थामा मैले अघि नै भने 38 लाख भारतीयहरूमध्ये जन्मको आधारमा नागरिकता लिने 23,87,973 भारतीय परराष्ट्र मन्त्रालयले निकालेको चाहिँ विज्ञप्तिमा त्यो कुरा उल्लेख छ। अब द स्टेटमेन्टमा 6 जुन 1982मा त्यो कुरा प्रकाशित भएको छ, अब आएर तपाईँको त्यही गल्ती हामीले कहिले गऱ्यौँ त भन्दाखेरि 2063 सालमा। त्यसको लागि भारतले 3 पटक गिरिजा प्रसाद कोइरालालाई पुनर्स्थापित गरेको छ। पहिलो पुनर्स्थापित 2048 सालमा गर्यो। 48 सालमा गर्नासाथ दशौं लाख भारतीयहरूको सूर्यबहादुर थापाले देश विरुद्ध कुचाल रचेर पञ्चायती व्यवस्थालाई जिताउने नाउँमा भारतीय राजदूतावासको सहयोगमा दशौं लाख भारतीयहरूको मतदाता नामावलीमा नाम लेखाइएको थियो जनमत सङ्ग्रहको लागि, र त्यसले पञ्चायती व्यवस्थालाई विजय गर्नको लागि मद्दत गर्यो, हैन। र भारतीय तस्करहरू सूर्यबहादुर थापाको निकटमा थिए र 4,60,000 त पैसा पनि उनीहरूले दिएर चाहिँ त्यसैले जनमत सङ्ग्रह गराएको कुरा नवराज सुवेदीको तपाईँको किताबमा उल्लेख छ, बुझ्नु भएन कि? अब नवराज सुवेदीको किताबमा त्यो कुरा हामीले हेरौँ, हैन। र उनीहरूसँग त्यहाँका सबै चाहिँ तराईका अपराधीहरू र नेपालको छिमेकी मित्र चाहिँ तपाईँको छिमेकी निकटस्थ अपराधीहरू सबैलाई ल्याएर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ जनमत सङ्ग्रहमा चाहिँ नाम लेखायौँ। श्याम शरणले एउटा पुस्तक लेख्नु भएको छ, how old India sees कि यस्तै के लेख्नु भएको छ, हैन। हामी चाहिँ नि इन्डियाले चाहिँ नि संसारलाई कसरी हेर्छ भन्ने पुस्तक, हैन, लेख्नु, how India sees the world भन्ने पुस्तक लेख्नु भएको छ।
ए how India sees the world भन्ने
त्यो पुस्तकको 70 नम्बर पेजमा उहाँले चाहिँ नि भाव आउने गरेर भारतीय नागरिकहरूले 2063 सालको चाहिँ तपाईँको मधेस आन्दोलनको टाइममा चाहिँ 40 लाख नागरिकता लिएको कुरा उहाँले उल्लेख गर्नुभएको छ।
मधेस आन्दोलनको टाइम।
उहाँले आफै लेख्नु भएको छ, तपाईँको उहाँको दिमागले लेखेको छ त्यो कुरा। Not a joke. नेपालमा गणतन्त्र ल्याउने त्यही मान्छे हो, नेपालको सेनालाई तह लाउने र गएर चाहिँ तपाईँको चिनलाई तह लाउने मान्छे उही हो, राजतन्त्र हटाउन चिनलाई सहमत गराउने मान्छे उही हो। त्यसले गर्दाखेरि उनले लेखेको तथ्याङ्क मलाई गलत हो भन्ने लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा अर्को मुकेश कुमार सिंह भन्ने हुनुहुन्छ, परराष्ट्रविद पनि हो, इन्डियाको राम्रो प्रख्यात लेखक हो। उहाँले नेपाल, चीन र भारतको बिचको सम्बन्धको बारेमा किताब लेख्नु भएको छ। त्यसको 19 नम्बर पेजमा उहाँले इन्डियन नागरिक भनेर लेख्नु भएको छ, भारतीयहरूले नै लिएको नागरिकता भनेर लेख्नु भएको छ। 40 लाख, 40 लाखै लेख्नु भएको छ उहाँले पनि, बुझ्नु भएन कि? र अब तपाईँको 2 नोभेम्बर 2015 को तपाईँको चाहिँ नि नवभारत टाइम्स भन्ने पत्रिकाले तपाईँको एउटा ठाउँको चाहिँ नि उसले सर्वेक्षण गरेको दिएको छ। त्यो के हो भने नेपालको सिमाना जोडिएको महाराजगञ्ज जिल्ला, जो तौलियासँग गाँसिएको छ जस्तो लाग्छ मलाई, त्यो जिल्लामा 40वटा गाउँहरू छन् रे, साना साना तराईका गाउँहरू त त्यही 20-30वटा 30-40वटा झुप्रा त हुन्छन्। त्यो 40वटा गाउँहरूमध्येका मान्छेहरू सबै गएर तौलिया क्षेत्रबाट 20,000 नागरिकता लिएर आएछन् भनेर लेखेको छ त्यसले, बुझ्नु भएन कि? त 20,000 नागरिकता लिएको भने 500-500 लिए नि त, एउटा गाउँको मान्छेले 500-500 आएर लिएर गए, होइन? तौलियामा त त्यतिखेर नागरिकता चाहिँ 22वटा जिल्ला चाहिँ 22वटा गाविस इन्डियातिर गाँसिएको थियो, सम्भव भएको नागरिकता बेच्ने भनेर चाहिँ हल्ला चलेको थियो। हेर्नुहोस्, बुझ्नु भएन कि? अब कसले घर बनाए त्यो खोजी नीतिको कुरा हो, राज्यले खोज्ला, होइन? तर नागरिकता बिक्री भयो, होइन? अब यसले गर्दाखेरि तपाईँको जाने यो त मैले स्ट्याटसको कुरा गरेँ, यो त प्रमाणित तथ्यहरूको आधारमा कुरा गरिरहेको छु मैले। अब 40,000 नागरिकता चाहिँ तपाईँको चाहिँ त्यो सबै जन्मको आधारमा लगाए होइन, सबै कोही टोली कब्जा गरेर लिएर गए। टोलीमा त को गएको थियो र? खरदार नै गएको थियो, उसँग 2जना पुलिस हुन्थ्यो नागरिकता बाँड्नलाई। उहाँबाट जथाका जथा आएर चाहिँ तपाईँको टोली कब्जा गरेर लिएर गएको। अब यहाँका मान्छेहरूलाई चाहिँ कोठा राखेर थुनेको, आफैले छाप लगाएर लिएर गएका, यस्ता कैयौँ वारदातहरू घटनाहरू भएका छन्। त्यसै भएर हामीले उठाएको अहिलेको मुद्दा के हो भन्दाखेरि 2063 सालको नागरिकता वितरण अत्यन्त चाहिँ नि तपाईँको गलत मान्छेको हातमा गयो। त्यस कारण यसलाई चाहिँ तपाईँको उच्चस्तरीय छानबिन आयोग गठन गरेर हामीले चाहिँ नि यसको छानबिन गरौँ।
मैले अघि नै भने गिरिजालाई 3 पटक पुनर्स्थापित गर्यो इन्डियाले। पहिलो पटक 48 सालमा पुनर्स्थापित गर्यो, 49 देखि 50 लाख 50 51 सालसम्म 3 वर्षको 2 वर्षको अवधिमा लाखौँ लाख चाहिँ मतदाता सूचीको आधारमा नागरिकता वितरण गर्यो, जसलाई राजा वीरेन्द्रले खारेज गरेको थियो। त्यो जनमत सङ्ग्रहको मतदाता नावली खारेज भएको मतदाता नावलीको आधारमा लाखौँ लाख वितरण गरेको कारणले सर्वोच्च अदालतले त्यसलाई खारेज गरेको छ त्यो नागरिकता। तर चाहिँ सर्वोच्च अदालतले खारेज गर्यो, सरकारले खारेज गरेको छैन। सरकारले त खारेजै गरेन, सर्वोच्च अदालत आदेशै चाहिँ तपाईँको लत्याएर बसिरहेछ अहिले पनि। अब दोस्रो, अब त्यसपछि चाहिँ लोकेन्द्र चन्द आए, उनले पनि चाहिँ तपाईँको चाहिँ जितेन्द्र नारायण देवको चाहिँ आयोग बनाएर तराईबाट नागरिकता वितरण गर्ने। यस्तो त मुलुक हेर्नुहोस् त, जहाँबाट चाहिँ विदेशीहरू पसेर आएर बसिरहेछन् त्यहाँ उनीहरूलाई नागरिकता वितरण गर्ने भनेर टोली बनाए। र पर्सा जिल्लाको भादा भन्ने तपाईँको तत्कालीन गाविस भादा थियो जस्तो लाग्छ मलाई, त्यहाँको चाहिँ तपाईँको अनुसन्धान गर्दाखेरि त 95% भारतीयहरूले त्यो नागरिकता लगाएर रहेछन्। मैले भारतीयहरूलाई मात्रै भन्दिनँ, नेपालमा लार्केल लामा कि 3टा नागरिकता थियो नि त, हो कि भन्नु त? टिबटियनहरूले लिएर गएका छन्, सिक्किमका मान्छेले लिएर गएका छन्, गढवालका मान्छेले लिएर गएका छन् नेपाली नागरिकता। नेपाली नागरिकता चाहिँ तपाईँको कश्मिरीहरूले लगाएका छन्, इरानीहरूले लगाएका छन्, नाइजेरियनहरूले लगाएका छन्। अहिले
नाइजेरियनहरूले पनि
त तपाईँको चाहिँ रोहिङ्ग्याहरूले लिएर गएका छन्। अहिले नेपाली नागरिकता बङ्गलादेशीहरूले लिइराखेका छन्, पाकिस्तानीहरूले बङ्गलादेशीहरूले, श्रीलङ्कालीहरूले लगेका छन्, अफगानिस्तानका मान्छेहरू नेपालमा आएर नागरिकता लिएर गएका छन्।
त्यति सजिलो है नागरिकता पाउने।
त्यति सजिलोसँग तपाईँको लिएर गएका छन्। तर यो सङ्ख्या बढीमा होला 4-5 लाख होला, बुझ्नु भएन के?
होइन, तर
त विदेशीले पाएको 40 लाख मध्ये 5 लाख हटायो भने पनि बाँकी 35 लाख त भारतीयहरूले लगे, बुझ्नु भएन के? त त्यसको छानबिन गर्नु पर्दैन राज्यले? हाम्रो त राज्य हो नि त, राज्यले छानबिन गर्नु पर्यो। त्यसकारण यो नागरिकताको चाहिँ कुरा अत्यन्त संवेदनशील कुरा हो।
अनि तपाईँहरूले तर यो विधेयक विरोध गरेर
अब मैले गिरिजालाई चाहिँ फेरि पुनर्स्थापित गरेको 2057 सालमा फेरि पुनर्स्थापित गर्यो भारतले। तपाईँको चाहिँ 56 सालको चुनावमा अबको प्रधानमन्त्री चाहिँ कृष्णप्रसाद भट्टराई भनेर चुनाव जित्यो, बहुमत ल्यायो। बहुमत ल्याउन साथ प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनासाथ उसलाई चाहिँ सत्ताबाट फ्याँकेर चाहिँ तुरुन्त गिरिजा सत्तामा चढ्नु पर्यो र गिरिजा सत्तामा जानासाथ उसले भारतको भ्रमणको चाहिँ तपाईँको मिति तोकियो। मिति तोकेपछि उसले नागरिकता चाहिँ तपाईँको कानुन लिएर आयो 2057 सालमा। र नागरिकता कानुन ल्याएर साउनको 16 गते गिरिजा प्रसाद कोइराला इन्डिया जाने, साउनको 11 गते यहाँको प्रतिनिधि सभाले त्यो नागरिकता विधेयक पारित गरेको छ। हेर्नुहोस् है, साउनको 11 गते त्यो बुझाउन लिएर जान लाग्यो उसले, बुझ्नु भएन के? त्यसकारण चाहिँ 57 सालमा कृष्णप्रसादलाई हटाएर गिरिजालाई पुनर्स्थापित गर्ने काम पनि भारतले नै गर्यो। फेरि 2000 चाहिँ तपाईँको चाहिँ 62 सालमा 12 बुँदे सम्झौता गर्यो। 12 बुँदे सम्झौताको मूल मकसद भनेको के हो भने गिरिजालाई पुनर्स्थापित गर्ने हो। प्रधानमन्त्री त गिरिजा नै भयो, सम्झौता त इन्डियामा भयो। हेर्नुहोस् है, होइन, 12 बुँदे सम्झौता त इन्डियामा भयो। अब चाहिँ भित्र नेपालमा आएर प्रधानमन्त्री भयो। अब उसले 40 लाख भारतीयहरूलाई नागरिकता वितरण गरेको कुरा अहिले आइरहेको छ। भनेपछि यसको छानबिन हुनुपर्छ कि पर्दैन? यसको खोजीनीति हुनुपर्छ कि पर्दैन?
अनि छानबिन गर्ने कसले भनेको 63 सालमा बनेको त्यो ऐनमा सिग्नेचर गर्ने त यहाँ कुनै राजनीतिक दल बाँकी छैनन्,
हो, राजनीतिक दल बाँकी मात्रै होइन, तपाईँको कसरी लगेको छ भने अब म तपाईँलाई भन्छु कृत्य नागरिकताको, म तपाईँलाई कृत्य नागरिकताको फेरिस्त भन्छु।
त्यहाँ को छैन? सिपी मैनाली छैनन् कि चित्रबहादुर कि सबैले साइन गरे हुन् नि। होइन, त्यो नागरिकता दिनको लागि 63 सालमा नागरिकता दिनको लागि प्रचण्ड, ओली, होइन तपाईँको माधव नेपाल सबैले साइन गरे हुन् नि।
त्यही भएर त हाम्रो चाहिँ हामी फस्यौँ त्यसमा, हाम्रो देश फस्यो।
राजनीतिक सहमतिको आधारमा त्यो
अब चाहिँ हाम्रो देश फस्या हुनाले देशलाई उद्धार त गर्नु पर्यो नि कसैले।
राजनीतिक सहमतिको आधारमा दिएको हो नि त। होइन तर।